जितिसकेको छ र हाम्रो माझमा हुनुहुन्छ सञ्जीव विक्रम शाह सर, स्वागत छ, बधाई पनि छ।
हस् नमस्ते हजुरलाई धेरै धेरै धन्यवाद।
आजको बारे भन्नुहोस् न।
आजको बारेमा जस टिम अब दुइटै राम्रो थियो, उता नि प्लेयर राम्रो हुनुहुन्थ्यो, अब हामी पनि भाइहरू अब भर्खर भर्खर निस्केको राम्रै थियो सबैजना। अब गेम जस मान्छेलाई दर्शकलाई रोमाञ्चकै भयो, हामीले गेम जित्यो, खुसी छौँ जस, तर उताको टिम पनि धेरै राम्रो हो।
यो हाम्रो कार्यक्रमलाई चाहिँ एकदमै भव्य र सभ्य रूपमा चाहिँ
तर यसमा चाहिँ पार्क भलिबल भन्ने बित्तिकै अलिकति नियमहरू त धेरै फरक हुँदो रहेछ होइन, भलिबल र
हजुर
आजसम्म साथ सपोर्ट दिएर साउन्ड सिस्टम
पार्कमा फरक छ। यसमा बेस्ट अफ फाइभ खेल्दा पनि अलिकति हामी खेलाडीहरू थाकेको महसुस गरिरहेका थियौँ
जसरी
हजुर।
होला, सायद नियम पनि फरक थियो होला होइन।
कार्यभार पूर्ण रूपमा गर्नुभयो, उहाँहरूलाई मायाको चिनो दिनको लागि चाहिँ उहाँहरूलाई
यसलाई यो पार्क भलिबल हुनुमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
पार्क भलिबल जस राम्रै हो गेमको लागि, नयाँ नयाँ गेमहरू अब भलिबल खेलाडीहरूको लागि राम्रै कुरा हो।
म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अब विदेशतिर भइराख्दो रहेछ, अब यहाँ पनि अहिले फर्स्ट सेकेन्ड टाइम भयो, जस हामी त खुसी नै छौँ, भलिबल खेलाडीहरूको लागि राम्रै कुरा हो पार्क भलिबल।
यसको रुल्समा चाहिँ बेस्ट अफ थ्री नै खेलाइँदो रहेछ होइन, तर बेस्ट अफ फाइभमा चाहिँ खेलाडीहरू थाकेको महसुस गरिरहेको थियो कि हामीले होइन, यसलाई के भन्नुहुन्छ?
हजुर
क्लबको सम्पूर्ण सदस्य टिमहरू स्टेजमा आइदिनु होला।
अलि अब चारजना खेल्दा अलिक गाह्रो नै हुन्छ, अब कोर्ट पनि अलिकति सानो हुन्छ, 1 मिटर सानो हुन्छ, 9 मिटर जस छजना खेल्ने 9 मिटरको हुन्छ, अब यो पार्क गेमको 8 मिटरको हुन्छ।
क्लबको सम्पूर्ण सदस्य टिमहरू।
जस थाक्न त अलिकति थाकिन्छ, जस चारजना मात्रै खेल्दाखेरि अलिकति गाह्रो गाह्रो नै हुन्छ।
पहिलो सेट तपाईँहरूले हात पारिसक्दा उपाधि हामी सोझो पाउँछौँ भन्ने लागिरहेको थियो।
हजुर हजुर। गेम जस उता नि राम्रो प्लेयरहरू हुनुहुन्थ्यो, अब अलिकति इजी नै हुन्छ होला जस्तो लागिरहेको थियो। पछि अब बिचमा हाम्रो बिग्रिँदै गयो होइन, अब कम्बिनेसन मिलेन, अनि त्यहाँपछि टाइट टाइट भयो, अब गाह्रो गाह्रो भइसकेको थियो, जस 5 सेट खेलेर जित्यो गेम।
हो, दुई सेट तपाईँहरूले पनि पाउनु भएको बेस्ट अफ फाइभमा फर्किन्छु जस्तो लागिरहेको थियो, विश्वास थियो।
हजुर बस गाह्रो गाह्रो थियो, जस पछि फर्कियो, राम्रै भयो गेम।
र आजको तपाईँ सर्वोत्कृष्ट खेलाडी पनि हुनुभएको छ होइन।
हजुर हजुर।
अन्तिममा अलिकति त्यो सर्वोत्कृष्ट खेलाडीको नाम आउने बेलामा चाहिँ के ढिलासुस्ती भएको थिएन, कति मेरो नाम छुट्छ कि भन्ने लागिरहेको थियो?
त्यस्तो अब जस गेम राम्रै खेले जस्तो लागिरहेको थियो, अब अरू सबैले उता पनि अब हिमाल भाइ राम्रो खेलिरहेको थियो एकदम, अब उता पाइसकेको थियो सबैजनाले, तर मैले पाउँछु जस्तो लागिरहेको थियो, जो सबैले पाइसकेको थियो नि त पाउने, उताको टिमको अब राम्रो प्लेयरले पाइसकेको थियो, त्यही भएर।
उपाधि त भइसकेपछि आज खुसी नै हुनुहुन्छ
हजुर खुसी नै छौँ, गेम जित्दा खुसी नै भइन्छ यसले।
पक्कै पनि। र अन्तिममा केही म्यासेज भन्न चाहनुहुन्छ?
हजुर अब युट्युब हजुरहरूले यस्तो अब सामाजिक सञ्जालदेखि अब सबैजनालाई हाम्रो गेमहरू देखाइदिनुहुन्छ, त्यसमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यत्रो दर्शकहरू भलिबल क्रेज अलि राम्रो छ, सबैजना यस्तोमा अब घाम पानी नभनिकन आएर हेरेर बसिदिनुहुन्छ, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जस गेम हार जित आफ्नो ठाउँमा छ, अब खेलाडीहरूलाई अब त्यो कमेन्टहरू गर्ने मान्छेहरूलाई अब हामीलाई नराम्रो हामीले जित्दाखेरि अरूलाई नराम्रो गर्ने, अरूले जित्दा हामीलाई नराम्रो भन्ने, त्यस्तो चाहिँ नगरिदिनु होला।
एकदमै
अब बरु सक्नुहुन्छ भने राम्रो तरिकाले सुझाव दिनुहोस्, हाम्रो गल्ती छ भने तैँले गल्ती गरेपछि यस्तो गरेर राम्रो सुझाव दिनुहोस्, त्यही नै भन्न चाहन्छु। र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दर्शक जति सबै महानुभावहरूलाई सबजनालाई।
thank you so much sir.
हस्, thank you, नमस्ते।